नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। संविधान दिवस तथा राष्ट्रिय दिवसमा घर घरमा राष्ट्रिय झण्डा, संविधानबारे विशेष सामग्री प्रकाशन प्रसारण गर्न सबै सञ्चार माध्यमलाई आग्रह। मुलुकलाई कम्युनिस्ट राज्य बनाउने खतरा सरकारबाटै भएको काङ्ग्रेस सभापति देउवाको आरोप। सबै क्षेत्र ओली सरकारले कब्जा गर्न खोजेकोमा आपत्ति। युवा नेतृत्व सिर्जना र उद्यमशीलता राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। समाजको उत्थानको लागि युवा उद्यमशीलता आवश्यक रहेकोमा जोड। पछिल्लो एक महिनामा चट्याङबाट 6 को मृत्यु, 26 जना घाइते। नेपालमा वार्षिक सरदर 100 जनाले चट्याङको कारणले अकालमै ज्यान गुमाउनु परेको तथ्याङ्क सार्वजनिक। र Nepal open full contact karate शुक्रबारबाट पोखरामा सुरु। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको उपचार प्रक्रिया अझै एक साता जारी रहने भएको छ। प्लाज्मा फेरेसिस प्रक्रियाबाट जारी रहेको उपचार प्रक्रिया अर्को सातासम्म पुरा हुने प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभएको छ।
रिमालका अनुसार प्रधानमन्त्रीको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको छ। उपचार जारी रहेका बेला निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह बुधबार काठमाडौँ फर्किनु भएको छ। डाक्टर शाहका अनुसार प्रधानमन्त्रीको शरीरमा एन्टिबडीको मात्रा केही बढिरहेको देखिएको छ। अहिले एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन प्रधानमन्त्री ओली सिङ्गापुरमा हुनुहुन्छ। गत साउन 18 गतेदेखि 27 गतेसम्म सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा ओलीको स्वास्थ्य परीक्षण गराइएको थियो। त्यसपछि स्वदेश फर्किनु भएको उहाँ यही भदौ 5 गते पुनः उपचारका लागि जानुभएको हो। यसपटक पनि सोही अस्पतालमा विज्ञहरूको टोलीले मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धिका लागि उपचार गरिरहेका छन्।
राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक आन्दोलन र संविधानप्रति नयाँ पुस्तामा समेत जागरण पैदा गर्न आसन्न संविधान दिवस तथा राष्ट्रिय दिवसमा घर घरमा राष्ट्रिय झण्डा फहराइने भएको छ। दिवसको मूल समारोह समिति अन्तर्गत गठित प्रचार प्रसार उपसमितिको बुधबारको बैठकमा राष्ट्रिय झण्डा र राष्ट्रियतालाई केन्द्रमा राखी संविधानको महत्त्व झल्काउने जानकारी दिइएको हो। सरकारले राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 परिवर्तन गरी राष्ट्रिय झण्डालाई निजी घरमा पनि राख्न पाइने गरी निर्देशिका समेत परिवर्तन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको अध्यक्षतामा गठित उपसमितिले संविधानबारे विशेष सामग्री प्रकाशन प्रसारण गर्न सबै सञ्चार माध्यमहरूलाई आग्रह पनि गरेको छ। विक्रमसम्म 2072 असोज 3 गते संविधान सभाबाट निर्मित नेपालको संविधान जारी भएको दिनलाई राष्ट्रिय दिवसका रूपमा मनाइने गरिन्छ। मन्त्री बास्कोटाले 2062-63मा जन्मेका नयाँ पुस्ताले पनि संविधानबारे बोध गर्ने गरी आकर्षक प्रचार प्रसार हुनुपर्ने भएकाले यसका लागि नवीन सुझाव ग्रहण गरिने बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बास्कोटाले कतिपय अवस्थामा अराजकता पनि देखिएको भन्दै अधिकारको उन्मादमा कर्तव्यको शून्यता देखिएको बताउनुभयो।
भित्र इतिहासको निरन्तरताको विरासत चाहिँ जीवित रहनुपर्छ, अनि मात्रै हुन्छ त्यो। त्यस हिसाबले चाहिँ यो बिर्साइदिन खोज्यो नि त, देशप्रति घृणा फैलाउने मात्रै। अब 14-15 वर्ष भइहाल्यो लक्का जवान, 62मा जन्मिया मान्छे अहिले कति भयो?
12 वर्ष, 12-13 वर्ष।
14-15 वर्ष भइसक्यो। अब कुरा बुझ्ने भइसक्यो। अथवा त्यतिखेर 3 वर्ष हुने मान्छे नि त त्यतिखेर त नाबालक हो, उसलाई त खास थाहा हुँदैन, 3 वर्ष 5 वर्षसम्मको होइन। अनि त्यो त अहिले मताधिकार हाल्ने भइसक्यो। अनि तर उसलाई चाहिँ हाम्रो देशमा गणतन्त्र कसरी आएको रहेछ भन्ने कुरो यहाँ चाहिँ धुवाँ, ढुङ्गा, गिटी, के अरे गोली, रबर के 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 चाहिँ पड्केको देखाउनु पर्दैन। त्यसैले चाहिँ दरबार स्क्वायरहरूमा सबै त्यो चाहिँ कुनै कुनै बेला चाहिँ त्यो सबै झल्को आउने गरी अनि मेरा प्यारा जनता भन्दै सबै कुरा लुटेको, फर्काएको, छोडेर हिँडेको, यो त इतिहास हो नि, देखाइदिनुपर्छ नि। यो सबै चिजहरू पनि देखाएर जानुपर्ने हुन्छ नि। प्रचार प्रसारको कुरा त त्यो पनि होला, टेलिभिजनहरूले त्यो पनि गर्नुपर्ने हुन्छ होला।
दिवसलाई औपचारिक नबनाई जनजनमा संविधानबारे चेतना फैलाउनु पर्ने, प्रचार सामग्री तयार गर्ने, संविधानसँगका जल्दो बल्दो विषय पहिचान गर्नुपर्ने, व्यवसायीले सामानहरूमा विशेष छुट दिने, निशुल्क स्वास्थ्य परीक्षण गर्ने, विद्यालय तहमा संविधानबारे प्रचार गर्ने आदि सुझाव बैठकमा दिइएको छ। दिवसको मूल नारा संविधान तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराउँ भन्ने तय भएको छ। मूल समारोह समितिले यस वर्ष असोज 2 गतेदेखि त्रिदिवसीय मुख्य कार्यक्रम तय गरेको छ, जसमा असोज 2 गतेदेखि 4 गतेसम्म साँझ दीपावली गर्ने लगायत रहेका छन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकलाई कम्युनिस्ट राज्य बनाउने खतरा सरकारबाटै रहेको आरोप लगाउनु भएको छ।
नेपाल प्रेस युनियनले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा देउबाले मुलुकलाई नै कम्युनिस्ट स्टेट बनाउन लागेको भन्दै सबै सजग हुने बेला आएको बताउनुभयो। सभापति देउबाले सरकारले सबै क्षेत्र कब्जा गर्न खोजेको भन्दै त्यसप्रति पनि आपत्ति प्रकट गर्नुभएको छ। उहाँले विधिको शासन स्थापित गर्न काङ्ग्रेस सधैँ गम्भीर भएर लाग्ने धारणा पनि राख्नुभयो। त्यस्तै सभापति देउबाले वाक तथा अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, विधिको शासनमा पनि हमला हुन थालेको भन्दै त्यसतर्फ सजग हुन पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको छ।
सदा सदाका लागि जो चाहिँ यो प्रजातन्त्रका खिलाफमा जाने ताकतलाई लडेर भए पनि हामी चाहिँ त्यो कमजोर गर्न जसरी नेपालमा स्थायी रूपमा कसैले खोज्न नसक्ने प्रजातन्त्र, कसैले खोज्न नसक्ने सिभिल लिबर्टिजहरू, कसैले खोज्न नसक्ने के अरे यो कमिसनहरू, ह्युमन राइट कमिसनदेखि सबैको चाहिँ जो नेपालमा चाहिँ प्रेस फ्रिडम अति आवश्यक छ। त्यसैले चाहिँ जो नेपालमा जो committed bureaucracy, committed judiciary, committed यो bureaucracy, judiciary, committed police, army बनाएर सम्पूर्ण आफ्नो पार्टीका प्रति प्रतिबद्ध बनाउने जो कोसिस भइरहेछ, जो लड्नको कोसिस भइरहेछ, उसको खिलाफमा सबै लड्नुपर्ने दिन आउन सक्छ। त्यसको लागि अहिलेदेखि हामी सबै तयार हुनुपर्छ भन्ने कामना गर्न चाहन्छु। यसमा मलाई विश्वास छ हाम्रो चाहिँ यो जो चाहिँ विदेशमा आउनुभएको पाहुनालाई म हार्दिक स्वागत गर्दै म यति भन्दै आफ्नो बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
सभापति देउबाले लोकतन्त्रलाई कसैले कमजोर पार्दैमा कमजोर नहुने स्पष्ट पार्नुभयो।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले समाजको उत्थानको लागि युवा उद्यमशीलता आवश्यक रहेकोमा जोड दिनुभएको छ। युवा नेतृत्व सिर्जना र उद्यमशीलता राष्ट्रिय सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै मन्त्री विष्टले सामाजिक उत्तरदायित्व सहितको उद्यमशीलता आजको आवश्यकता भएको पनि बताउनुभयो। युवाहरूको सही परिचालनबाट मात्र मुलुकको विकास हुने भन्दै उहाँले सरकारले युवा लक्षित कार्यक्रम ल्याउने आश्वासन दिनुभयो। आर्थिक सामाजिक दृष्टिकोणले अगाडि बढ्नका लागि सामाजिक उद्यमशीलता अपरिहार्य रहेको उहाँको भनाइ थियो। मन्त्री विष्टले युवा उद्यमशीलतालाई सामाजिक उत्तरदायित्वसँग जोड्दै दिगो रूपमा युवाहरूको विकास अहिलेको आवश्यकता रहेको धारणा पनि राख्नुभयो।
सरकारको तर्फबाट यहाँहरूले यस्तो अभियान चलाइरहनु भएको छ। यस्तो अभियानमा कहीँ कतै सरकारले करको क्षेत्रमा केही सहुलियत दिएर यहाँहरूलाई सहयोग पुर्याउन सक्छ कि, यहाँहरूले जुन प्रकारले अभियान चलाइरहनु भएको छ, यस्तो अभियान चलाउने, यस्तो उद्यममा लाग्ने सामाजिक उद्यमशीलताको अगुवाई गर्ने साथीहरूलाई समाजमा विशेष ढङ्गले सरकारले सम्मान गरेर पहिचान दिएर कहीँ कतै यो ढङ्गले सरकारले सहयोग गर्न सक्छ कि, वा यस प्रकारको अभियान चलाउने सन्दर्भमा कहीँ कतै सरकारले छुट्टा प्रकारको फन्डको व्यवस्था गरेर साझेदारीका आधारमा नै यो अभियानलाई प्रोत्साहित गर्न सक्छ कि, वा यो प्रकारको अभियानमा सरकारले कहीँ कतै जनशक्ति उत्पादनमा थप सहयोग गरेर सरकार यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न सक्छ कि, वा के उपाय छ? यहाँहरूले पर्याप्त छलफल गर्नुहोला। सरकार यहाँहरूसँग कुन प्रकारले हातेमालो गरेर अगाडि बढ्न जरुरी छ, सम्भावना रहन्छ, ती सबै कुराहरू यहाँहरूको तर्फबाट सिफारिस हुनेछन्।
सम्मेलनमा 7वटै प्रदेशका 154 युवा उद्यमी समूहको सहभागिता छ। सम्मेलन 2 दिनसम्म चल्ने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारलाई सिङ्गापुरबाट नचलाउन प्रधानमन्त्री केपी ओलीलाई चेतावनी दिएको छ। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सार्वभौम राष्ट्रको गोपनीयता कायम राख्नुपर्ने बेला सरकार सञ्चालकको विधि भिडियो कन्फरेन्सबाट हुनु स्वीकार्य नभएको बताउनुभयो। उहाँले टेलिकन्फरेन्सको गोपनीयताको बारेमा किन ख्याल गरिएन भन्दै सरकारलाई प्रश्न पनि गर्नुभयो। उहाँले देशमा कार्यवाहक प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गापुरबाट बैठकको नेतृत्व गर्नु हरेक किसिमले अनुचित भएको दावी पनि गर्नुभयो। उहाँले कार्यसम्पादनमा सम्झौता गरेर सचिवको सरुवा गर्नु समेत उचित नभएको बताउनुभयो। प्रवक्ता शर्माले मङ्सिर 14 गते हुने उपनिर्वाचनमा आफ्नो पार्टीको पक्षमा आउने गरी तयारी गरिरहेको बताउनुभयो। उम्मेदवार छनौटको चरणमा भने काङ्ग्रेस प्रवेश गरी नसकेको उहाँले जानकारी दिनुभयो।
यस्तै बुधबार बस्ने तय भएको काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल उपस्थित नभएपछि स्थगन गरिएको प्रवक्ता शर्माले बताउनुभयो। नेता पौडेल अस्वस्थ भएका कारण समितिको बैठकमा उपस्थित नभएकाले बैठक स्थगन भएको उहाँले जानकारी दिनुभयो।
तर ढुक्क हुन सक्ने अवस्था के पनि होइन भने हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न मुलुकको सरकारको बैठक हुँदै गर्दाखेरि अहिले जुन प्रविधिको प्रयोग भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ त्यसले राखेको गोपनीयताको बारेमा हामी विश्वस्त छैनौँ। उपनिर्वाचनको मितिको सन्दर्भमा हामीले स्वागत गरिसकेका छौँ र हामी निर्वाचनको तयारीको क्रममा जाने मनोवैज्ञानिक रूपमा तयारी हुने क्रममा छौँ र यो प्राविधिक तयारीको पाटो कि उम्मेदवार को बन्ने, उम्मेदवार बनाउने प्रक्रिया के हुने भन्ने सन्दर्भमा हामी विषय प्रवेश गरिसकेका छैनौँ। नेपाली कङ्ग्रेस पार्टी यो निर्वाचनलाई नेपाली यो वर्तमान सरकारको सन्दर्भमा एक ढङ्गको जनमत 2 वर्ष सरकार पुग्दै गर्दाखेरि 2 वर्ष पुग्ने लागेको बेला निर्वाचन हुन्छ। सरकारले चाहिँ 3 महिना त्यस पछाडि सरकारको चाहिँ 2 वर्ष पुग्छ भने नेपाली नागरिक पङ्क्तिमा अहिले जे वितृष्णा देखिएको छ, अहिले जुन प्रकारका कुनै पनि सन्दर्भमा चाहिँ सडकबाट धारणा व्यक्त भएर, सामाजिक सञ्जालबाट धारणा व्यक्त भएर नागरिकको चेतनाको स्तर बढेर जाँदै गर्दाखेरि राज्यका प्रति अविश्वास, प्रणालीका बारेमा चाहिँ प्रश्न उठ्दैछ भनेर प्रधानमन्त्रीले सर्वदलीय बैठकमा भन्नुभएको अवस्था र सरकारको अलोकप्रियताले जे प्रकारको वितृष्णा व्यवस्थाकै बारेमा हुन थाल्यो कि भन्ने खालका आशंका, यस्तो बीचमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी यो व्यवस्थाकै बाटोबाट हामीले मुलुकलाई समृद्ध बनाउन सक्छौँ, बलियो बनाउन सक्छौँ। यो व्यवस्थामाथि सानातिना प्रश्न उठे पनि खतरा मुक्त भएर यसलाई लिएर जान सक्छौँ र त्यो गर्नका लागि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर जान जरुरी छ।
बैठक बिहिबार दिउँसो 3 बजेका लागि सारिएको छ। बिहिबारको बैठकमा नेपाल विद्यार्थी सङ्घ जनसम्पर्क समितिहरूका विषयमा छलफल हुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। काठमाडौँ निजगढ जोड्ने द्रुतमार्गको प्रस्थान बिन्दुको रेखाङ्कन परिवर्तन गरिएको छ। काठमाडौँ निजगढ द्रुतमार्ग परियोजनाका बारेमा जानकारी दिन नेपाली सेनाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै द्रुतमार्गको प्रस्थान बिन्दु ललितपुर खोकनाको सिकाली मन्दिर र प्राचीन सम्पदा कुदेश क्षेत्रलाई संरक्षण गरी रेखाङ्कन परिवर्तन गरिएको जनाएको हो। मन्त्री परिषदबाट स्वीकृत विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा खोकनासँगै महादेव टारदेखि लेनडाँडा क्षेत्रको रेखाङ्कन परिवर्तन गरिएको नेपाली सेनाले जनाएको छ। पत्रकार सम्मेलनमा परियोजना प्रमुख महासेनानी शरद लाल श्रेष्ठले श्रीकाली मन्दिरलाई संरक्षण गरी सामान्य रेखाङ्कन परिवर्तन गरिने जानकारी दिनुभयो। त्यस्तै उक्त परियोजना निर्माणका लागि 1 खर्ब 75 अर्ब रुपियाँ आवश्यक पर्ने नेपाली सेनाले जनाएको छ। यो लागत पूर्व निर्धारित रकमभन्दा 38 अर्ब रुपियाँ बढी हो। परियोजना निर्माण सम्पन्न गर्न 3 वर्ष 6 महिना लाग्ने र डिपिआर अनुसार यो परियोजनाका लागि 1,51,000 रुख काटिने परियोजना प्रमुख श्रेष्ठले बताउनुभयो।
आयोजनाको स्वीकृत डिपिआर बमोजिम एडिबीद्वारा प्रस्तावित द्रुतमार्गको रेखाङ्कनमा खोकना इलाका र सुरुङ निर्माण हुने ठिङ्गन लेनडाँडा इलाकामा रेखाङ्कन केही संशोधन भएका छन्। स्थानीयवासीहरूको माग बमोजिम धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको खोकना इलाकाको सिकाली मन्दिर साथै ऐतिहासिक महत्त्वको कोदेश क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको छ। साथै महादेव टारदेखि लेनडाँडासम्मको खण्डमा एडिबीद्वारा प्रस्तावित टनलको विकल्पमा एक तथा नयाँ दुई टनलहरूसहित रेखाङ्कन परिवर्तन भएको छ। खोकना इलाकाको रेखाङ्कन परिवर्तनसँग सम्बन्धित केही प्रकाश पार्न चाहन्छु। अन्तर्राष्ट्रिय परामर्शदाता फर्मबाट डिपिआर प्रतिवेदन तयार गर्ने कार्य सम्पन्न भइसकेको छ र डिजाइन रिभ्यू तथा सुपरभिजन परामर्शदाता नियुक्तिको तर्फ 95% प्रगति हासिल भई निकट भविष्यमै सुपरभिजन परामर्शदाता नियुक्ति गर्ने क्रममा रहेको छ। रुख कटानतर्फ 96% प्रगति हासिल गरिसकिएको छ भने जग्गा अधिग्रहणतर्फ पनि 96% प्रगति नै हासिल भएको छ। निर्माण सुपरभिजन क्याम्प निर्माणतर्फ सम्पूर्ण निर्माण भइसकेको छ भने 55.5 किलोमिटर खण्डमा अर्थवर्क कटिङ र फिलिङतर्फ 87% प्रगति हासिल भइसकेको छ। ल्याब भवन निर्माणतर्फ सम्पूर्ण प्रगति हासिल गरिसकेको छ भने बेली ब्रिजतर्फ अघिल्लो आबको लक्ष्यअनुसार नै 100% हासिल गरिसकिएको छ। आयोजनाको वित्तीय प्रगति अवस्था स्लाइडमा देखाइए बमोजिम रहेको छ। आर्थिक वर्ष 2075-76मा 15 अर्ब 39 करोड बजेट विनियोजन भएकोमा संशोधित विनियोजित बजेट 5 अर्ब 97 करोड कायम भएको थियो, जसमा 5 अर्ब 73 करोड खर्च भई 96.43% वित्तीय प्रगति हासिल भएको छ। अब 75-76सम्म आयोजनाको कुल खर्च भने 14 अर्ब 70 करोड रहेको छ। अब यस आयोजनाको आगामी कार्ययोजना सम्बन्धमा केही प्रकाश पार्न चाहन्छु। सबभन्दा पहिला यस निर्माण कार्यको अवधारणा प्रस्तुत गर्न चाहन्छु। आयोजना कार्यान्वयनको लागि नेपाली सेनाले तर्जुमा गरेको कन्स्ट्रक्सन मोडालिटी स्लाइडमा देखाइ बमोजिम रहेको छ। आयोजनाको समग्र निर्माण व्यवस्थापनको कार्य नेपाली सेनाले गर्नेछ। छोटो समय सीमाभित्र सम्पन्न गर्नुपर्ने भएकोले इम्प्लिमेन्टिङ इन्स्टिट्युसन नेपाली सेनासहित अन्य दुईवटा एक्जिक्युटिभ बडिज, राष्ट्रिय स्तरका निर्माण व्यवसायी र अन्तर्राष्ट्रिय स्तरका निर्माण व्यवसायीहरू संलग्न रहनेछन्।
नयाँ डिपिआर अनुसार द्रुतमार्गको कुल लम्बाइमध्ये 6.41 किलोमिटर सुरुङ मार्ग हुनेछ भने 10.55 किलोमिटर पुल र 55.5 किलोमिटर सडक हुनेछ। यसमध्ये हालसम्म 25.44 किलोमिटर खण्डको सबग्रेड फर्मेसन लेभलमा काम भएको छ भने झन्डै 27 किलोमिटर क्षेत्रमा काम भइरहेको छ। डिपिआर बन्नुभन्दा अगाडि नै परियोजनाको 8% काम सम्पन्न गरिसकेको सेनाले जनाएको। नेपाल विद्युत प्राधिकरणले कर्मचारी सरुवा गरेको छ। यसपटक 9औं तहको उपप्रबन्धक, 8औं तहको सहायक प्रबन्धक र 7औं तहको इन्जिनियरहरूको सरुवा भएको छ। एकैपटक 85 जना अधिकारीहरू सरुवामा परेका छन्। प्राधिकरणले अधिकांश वितरण केन्द्र प्रमुखहरूको सरुवा गरेको हो। प्राधिकरणले चुहावट नियन्त्रण र सेवा सुधारलाई आधार बनाएर सरुवा गर्ने गरेको छ। एउटा कार्यालयमा 2 वर्ष बसेपछि केन्द्र प्रमुखहरूको सरुवा गर्ने गरिएको छ। प्राधिकरणले नियमित रूपमा भदौ महिनामा यस्तो सरुवा गर्दै आएको छ। यसपटक धेरै वितरण केन्द्र प्रमुख नै सरुवा भएका छन्। प्राधिकरणले यसलाई नियमित सरुवा भनेको छ। एकै स्थानमा लामो समयसम्म कर्मचारी बसिरहँदा कार्यक्षमतामा ह्रास आउने भएकाले उनीहरूलाई प्रोत्साहन स्वरूप नयाँ स्थानमा पठाइएको प्राधिकरणले जनाएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा मात्र चट्याङको 8 घटनामा परी 6 को मृत्यु हुनका साथै 26 जना घाइते भएका छन्। सामान्य वर्षा हुँदा होस् वा चट्टानका कारण वर्षेनी ज्यान गुमाउने र घाइतेको सङ्ख्या वृद्धि हुँदै गएको छ। भरतपुर महानगरपालिकाको सभाहालमा भएको चट्याङ र यसका प्रभावका विषयमा भएको तालिममा मकवानपुर चट्याङका हिसाबले देशकै सबैभन्दा बढी जोखिमपूर्ण जिल्लाको रूपमा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। चट्याङविद डाक्टर श्रीराम शर्माका अनुसार मकवानपुरपछि झापा, मोरङ र उदयपुर उच्च जोखिमका जिल्लाहरूमा रहेका छन्। पछिल्लो 7 वर्षलाई हेर्दा नेपालमा चट्याङ लागेर 841 जनाले ज्यान गुमाएका छन्। नेपालमा वार्षिक सरदर 100 जनाले चट्याङको कारणले अकालमै ज्यान गुमाउने गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 2075 सालमा 68 जनाले ज्यान गुमाउँदा 400 जना घाइते भएका छन्। अधिराज्यभरका ग्रामीण क्षेत्रमा चट्याङले मानवीय क्षति बढी हुने गरेको छ। यस्तै भौतिक र पशुपन्छीको क्षति पनि हुने गरेको छ। चट्याङ लागेर दर्जनौं पशु चौपायाको मृत्यु हुने गरेको भए तापनि अधिकांशको घरमै चट्याङ पर्दा भौतिक क्षति समेत भएको प्रहरीले जनाएको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा बुधबार साँझ भारी वर्षा भएको छ। मौसम विभागका अनुसार देशभर दिनभर आंशिकदेखि सामान्य बदली रही थोरै स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका थिए। यस्तै राति पनि देशभर आंशिकदेखि सामान्य बदली भएर केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था छ। काठमाडौँ उपत्यकाका केही स्थानमा घाम लागेको छ, तर दिउँसो आंशिकदेखि सामान्य बदली हुने जनाइएको छ। काङ्ग्रेस निकट पत्रकारहरूको संस्था नेपाल प्रेस युनियनको महाधिवेशन आगामी मङ्सिर 28 र 29 गते हुने भएको छ। युनियनको पदाधिकारीको बैठक मङ्सिर 28 र 29 गते काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। जिल्ला अधिवेशन भदौ महिनाभित्र सक्ने र मङ्सिर अन्तिममा केन्द्रीय महाधिवेशन गर्ने निर्णय पदाधिकारी बैठकले गरेको प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीले जानकारी दिनुभयो। पदाधिकारी बैठकको यो निर्णयलाई काठमाडौँमा बुधबार साँझ बस्ने कार्यसम्पादन समितिको बैठकले अनुमोदन गर्ने उहाँले बताउनुभयो। नेपाल प्रेस युनियनको स्थापना 2048 साल जेठ 13 गते भएको थियो। भक्तपुर जिल्लाको विभिन्न 5 टोलमा रहेका दिवंकर वृद्धहरूलाई पूजा तथा दान दिएर पञ्चरा अर्थात् पञ्चदान पर्व मनाइएको छ। भक्तपुरमा 5 जना दिवंकर वृद्धहरूलाई बिहारबाट निकाली टोल टोलमा घुमाई पूजा तथा दान दिने गरिन्छ। बौद्ध धर्ममा यो पर्व बुद्ध बोधिसत्वहरूको पूजा गर्ने र बुद्ध धर्ममा दीक्षित भएका सङ्घ संस्थाहरूलाई दान प्रदान गर्ने पर्वसँग सम्बन्धित छ। यो दिनहरूमा विशेष गरेर दीपङ्कर वृद्धलाई पूजा गर्ने र यहाँको परम्परागत विहारहरूमा भिक्षु भइसकेका शाक्य वज्राचार्यहरूलाई ससम्मानका साथ स्वागत सत्कार गरी दान आदान प्रदान गरिन्छ। काठमाडौँ उपत्यकामा मनाइने विभिन्न बौद्ध संस्कृति एवं पर्वहरूमा दान गरिन्छ। स्मरणीय छ, दीपङ्कर बुद्ध भन्नाले शाक्यमुनि बुद्धलाई बुद्ध हुन्छ भनेर भविष्यवाणी गर्ने बुद्ध थियो। यो वर्ष हजारौँ वर्ष पहिलेदेखि नै श्रावण महिनाभित्र दुई पटक धुमधामका साथ मनाइँदै आएका छन्। गुला महिना श्रावण महिना वा मा पहिलो पटक श्रावण शुक्ल अष्टमीको दिन पाटनमा मनाइन्छ भने दोस्रो पटक भाद्र कृष्ण त्रयोदशी काठमाडौँ, भक्तपुर, बनेपा, ठिमी, पनौती, किर्तिपुर आदि ठाउँहरूमा मनाइन्छ। नेपालमा यो पञ्चरा पञ्चदान पर्वको इतिहास र परम्परालाई हेर्दा यो नेपालको आफ्नै मौलिक संस्कृति र परम्परा रहेको देखिन्छ। नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पश्चिम जापानमा भारी वर्षापछि दुई व्यक्तिको मृत्यु भएको बुधबार सरकारी अधिकारीहरूले पुष्टि गरेका छन्।
सो भारी वर्षाका कारण बाढी र पहिरोको चेतावनीसँगै 6,70,000 व्यक्तिलाई सुरक्षित स्थानमा सारिएको जनाइएको छ। जापानको क्युसु प्रान्तको उत्तरी भागमा पर्ने माथिल्लो स्थानमा सरकारले उच्च सतर्कताको चेतावनी दिनुका साथै सो क्षेत्रहरूबाट करिब 10 लाख मानिसहरूलाई सो स्थान छोड्न सल्लाह दिएको छ। सरकारी अधिकारीहरूले दुई व्यक्तिको मृत्युको पुष्टि गरेका छन्। पश्चिमी सागा प्रान्तमा कारसहित बगाइएको एक व्यक्तिको शव फेला परेको थियो। फुकुओका प्रान्तमा एक कारबाट भाग्न खोज्दा भीषण बाढीमा फसेर अर्को एक व्यक्तिको मृत्यु भएको थियो। यद्यपि सरकारका प्रवक्ता योशिहिदे सुगाका अनुसार तेस्रो व्यक्तिको पनि भीषण वर्षाबाट हृदयघातका कारण मृत्यु भएको छ। चिकित्सकद्वारा यस मृत्युको पुष्टि भए तापनि सरकारले पुष्टि गरेको छैन। बाढी, पहिरो र घरहरू डुबानमा परेको बाढीका कारण विभिन्न क्षेत्रहरू क्षति विवरण प्राप्त भएको भए तापनि अझै बढी क्षतिको सम्भावना रहेको सुगाले बताउनु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार बासिन्दाहरूको अवस्थालाई ध्यानमा राखेर सो स्थान छोड्न सल्लाह दिएको छ। सरकारी चेतावनीपछि आफ्ना घरबास छोड्नेहरूका लागि सरकारी आश्रयहरू उपलब्ध रहेको पनि सुगाले बताउनु भएको छ। अग्नि नियन्त्रक र प्रकोप व्यवस्थापन विभागका अनुसार यसअघि नै सागा र नागासाकी क्षेत्रहरूमा बाढीबाट घरहरू बगाइएको विवरण प्राप्त भइसकेको छ।
अब खेलकुद समाचार। पहिलो संस्करणको All Nepal Open Full Contact Karate शुक्रबारबाट पोखरामा सुरु हुने भएको छ। आयोजक नेपाल कोक्युसिन कान कराते एसोसिएसनले बुधबार पत्रकार सम्मेलन गर्दै दुई दिने प्रतियोगिता भदौ 13 र 14 गते हुने जानकारी गराएको छ। पोखरा रङ्गशालाको कबड हलमा हुने प्रतियोगितामा 17वटा फुल कन्ट्र्याक्ट कराते सङ्घ र 3 विभागीय टिम आर्मी, पुलिस र एपिएफ सहित 20 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा पुरुष र महिलामा गरी 14 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। हरेक तौल समूहमा एक टोलीबाट एक मात्र खेलाडीले खेल्न पाउनेछन्। प्रतियोगितामा कुल 276 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्।
नेपाल क्योकुसिनकान कराते सङ्घको वार्षिक कार्यक्रममा पर्ने प्रतियोगिता होइन। यद्यपि यो गर्नुको हाम्रो मूल आशय के थियो भनेर भन्दाखेरि र के रहेको छ भन्दाखेरि नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घ दमन बस्नेतको नेतृत्वमा चलिरहेको छ र उहाँहरूले पनि त्यही दिनै पोखरा रङ्गशालामै कपडा हलमा होइन, त्योभन्दा बाहिरपट्टि उहाँले त्यही दिनै एक दिनै 14 गते, हाम्रो 13 र 14 गते गर्दैछौँ भने उहाँले 14 गते यो प्रतियोगिता, यो त नभनौँ, उहाँहरूको प्रतियोगिता एउटा ग्रान्ड च्याम्पियनसिप भनेर गर्दै हुनुहुन्छ। र यसलाई हामीले बहिष्कार गरेर हामी सम्पूर्ण सङ्घहरू 17 सङ्घका गुरुवर्गहरू हामी मिलेर यसलाई बहिष्कार गऱ्यौँ। के को लागि बहिष्कार गऱ्यौँ भन्दाखेरि उहाँहरूले वेट क्याटेगोरी नगरिकन र हामीलाई कुनै पनि जानकारी नगराइकन कोठाभित्र मिटिङ गरेर एउटा मात्रै पुरुषहरूको एउटा तौल समूह ओपन वेट र महिलाहरूको पनि त्यसै गरी एउटा ओपन वेट, दुईवटा वेट क्याटेगोरी गरेर विदेशबाट पैसा अनुदान आएको पैसालाई चाहिँ सङ्घले चाहिँ ग्रान्ड च्याम्पियनसिपको अवार्ड दिने भनेर यस्तो नाराबाजी गरेर गरेको कारणले हामीलाई र हाम्रा साथीभाइहरूलाई चित्त नबुझेको, हाम्रो गुरुहरूलाई चित्त नबुझेको कारणले हामी बाध्य भएर यो अभियान हामीले सञ्चालन गऱ्यौँ। र हाम्रो यसमा अरू कुनै छैन, हामीले हाम्रो स्वच्छ हाम्रो भावना के भन्दाखेरि खेलाडीहरूलाई यत्रो वर्षौँदेखि दुःख मेहनत रगत पसिना आफ्नो समय दिएर चाहिँ तालिम गर्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मौका दिनु पऱ्यो, खेलाडी वेट क्याटेगोरी गरिदिनु पऱ्यो भन्ने कुरामा मात्र हामीले भन्दाखेरि उहाँले नमान्नु भएको, उहाँले अटेर गर्नुभयो, जिद्दी गर्नुभयो, उहाँहरूले निर्णय भइसक्यो हामी बदल गर्न सक्दैनौँ भन्ने जस्तो एकलौटी हिसाबले कुरा राखेको कारणले मात्रै हामी बाध्य भएर यो गर्न गयौँ, तर यो हाम्रो अन्तिम होइन, यो सुरुवात मात्रै हो। अब हामी वार्षिक रूपमा हरेक वर्ष यही नामबाट यसपालि प्रथम फर्स्ट अल नेपाल भयो भने अर्को पालि सेकेन्ड अल नेपाल भनेर हामी नामाकरण गरेँ।
प्रतियोगितामा 36 जना रेफ्रीहरूले निर्णायकको भूमिका निर्वाह गर्नेछन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। संविधान दिवस तथा राष्ट्रिय दिवसमा घर घरमा राष्ट्रिय झण्डा, संविधानबारे विशेष सामग्री प्रकाशन प्रसारण गर्न सबै सञ्चार माध्यमलाई आग्रह। मुलुकलाई कम्युनिस्ट राज्य बनाउने खतरा सरकारबाटै भएको काङ्ग्रेस सभापति देउवाको आरोप। सबै क्षेत्र ओली सरकारले कब्जा गर्न खोजेकोमा आपत्ति। युवा नेतृत्व सिर्जना र उद्यमशीलता राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। समाजको उत्थानको लागि युवा उद्यमशीलता आवश्यक रहेकोमा जोड। पछिल्लो एक महिनामा चट्याङबाट 6 को मृत्यु, 26 जना घाइते। नेपालमा वार्षिक सरदर 100 जनाले चट्याङको कारणले अकालमै ज्यान गुमाउनु परेको तथ्याङ्क सार्वजनिक। र Nepal open full contact karate शुक्रबारबाट पोखरामा सुरु। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।